नेपालको कानूनले कुनै पनि नेपालीलाई विदेशमा गएर लगानी गर्न तथा पैसा राख्न छुट दिँदैन, तर स्विस बैंकहरूमा खाता खोलेर पैसा जम्मा गर्न भने निकै सजिलो छ। सजिलो मात्रै होइन, सबै विवरण गोप्य रहने भएकोले कालो धन्दा चलाउनेहरूको ध्यान त्यता तानिएको छ। तर यहाँ ध्यान दिनुपर्ने गम्भीर विषय के हो भने जति सजिलै स्विस बैंकमा खाता खोलेर पैसा जम्मा गर्न सकिन्छ, त्यति सजिलै त्यो पैसा नेपाल भित्र्याउन भने सहज छैन। त्यसका लागि धेरै झन्झटिलो कानुनी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। अर्को कुरा, सरकारले नै त्यसमा गम्भीर भएर पहल गर्नुपर्ने हुन्छ। त्यसो भए आखिर कसरी फिर्ता ल्याउन सकिन्छ त स्विस बैंकमा रहेको कालो धन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारकै कालो धन जम्मा गर्न कहलिएको स्विजरल्यान्डको नेसनल बैंकमा नेपालीहरूले कति पैसा जम्मा गरेका छन् र त्यो पैसा कसरी नेपाल फर्काउन सकिन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विश्वमै गरिब देशहरूको श्रेणीमा गनिने नेपाल जस्तो देशका नागरिकको धन लगातार आश्चर्यजनक रूपले थपिँदै जानुले देश कुन दिशामा गइरहेको छ भन्ने स्पष्ट हुन्छ। नागरिकको आर्थिक स्तर लगातार खस्कँदै गइरहेको छ। यसरी देश आर्थिक सङ्कटमा पुग्दा समेत स्विस बैंकमा नेपालीको खातामा भने वर्षैपिच्छे पैसा थुप्रिरहनु निकै गम्भीर चिन्ताको विषय हो। सन् 2001 सम्म जम्मा 3 अर्ब रुपियाँ रहेको भनिएको स्विस बैंकको खातामा सन् 2020 सम्म आइपुग्दा 47 अर्ब रुपियाँ मौजदात रहेको तथ्याङ्क बाहिरिएको छ। त्यसपछि पनि लगातार त्यहाँको खातामा रकम राख्ने र झिक्ने क्रम चलि नै रहेको छ। एकैपटक ठूलो रकम झिकिनु र फेरि थुप्रिनुले त्यहाँका बैंकहरूमा हुने कारोबारमा कुनै कमी नआएको स्पष्ट हुन्छ। पञ्चायतकालमा राजपरिवार र उनीहरूका निकटस्थहरूले नेपालीको पैसा स्विस बैंकमा राखेको र त्यही पैसा ल्याएर देश विकास गर्ने नारा लगाउँदै राजनीति गरेका नेताहरूले राजा फालेको आज वर्षौं बितिसक्दा पनि सुकको पैसा फर्काउन सकेका छैनन्। बरु त्यसपछि झन स्विस बैंकमा पैसा राख्ने क्रम लगातार बढिरहेको छ। यसले स्विस बैंकमा पैसा राख्ने आखिर को हुन् त भन्नेतर्फ भने इङ्गित गरेको छ। मतलब गणतान्त्रिक राज्य सरकार र तिनकै नेता वा उनीहरूकै संरक्षणमा रहेका व्यापारीहरू नै स्विस बैंकमा खातावाला हुन सक्ने धेरैको अनुमान छ र उनीहरूकै दबावका कारण जुनसुकै दलको सरकार आए पनि त्यसतर्फ कुनै कदम चाल्न सकिएको छैन र आवरणमा हावादारी कुरा गरेर सधैँ यो इस्यु नै डाइभर्ट गर्ने गरिएको छ। नेसनल बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार स्विजरल्यान्डका बैंकहरूमा सन् 2019 सम्ममा नेपालीले जम्मा गरेको पैसा 17,58,65,000 स्विस फ्र्याङ्क अर्थात् करिब 22 अर्ब 73 करोड रुपियाँ रहेकोमा सन् 2020मा यो रकम बढेर 36 करोड 8 लाख 22 हजार स्विस फ्र्याङ्क अर्थात् 46 अर्ब 64 करोड रुपियाँ पुगेको छ। यो रकम कसको र कतिजना नेपालीको हो भन्ने बारे बैंकले सार्वजनिक गरेको छैन। सन् 2017 पछि लगातार 2 वर्ष घटेको नेपालीको बचत फेरि कसरी यो रूपमा बढ्यो भन्ने सवाल आफैमा गम्भीर छ। एक वर्षमै झन्डै 24 अर्ब रुपियाँ थपिएको छ। 224वटा मुलुकका नागरिकको रकम मौजदात रहेको स्विस नेसनल बैंकले कुनै पनि प्रयोजनका लागि खातावालको विवरण उपलब्ध गराउँदैन। सम्पत्ति शुद्धिकरणको विषय विश्वको एजेन्डा बनेपछि भने उसमाथि पनि खाता विवरण सार्वजनिक गर्न दबाव भने बढिरहेको छ। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था आईसीआईजेले सन् 2015मा गरेको स्विस लिक्स मार्फत कर छली तथा आपराधिक क्रियाकलापबाट आर्जन गरिएको रकम समेत स्विस बैंकमा जम्मा हुने गरेको तथ्याङ्क सार्वजनिक गरेको थियो। स्विस बैंकले तानाशाह, भ्रष्ट नेता, कर छली गर्ने व्यापारी, हतियार तथा लागु औषध कारोबारीको रकम जम्मा गरी नाफा कमाउने काम गरेको दावी आईसीआईजेले गरेको थियो। उसको दावी अनुसार स्विस बैंकमा यसरी पैसा जम्मा गर्ने नेपाल दक्षिण एसियाकै चौथो देश हो। सन् 1934को स्विस बैंकिङ ऐनले बैंकहरूलाई खातावालको व्यक्तिगत विवरण सार्वजनिक गर्न वर्जित गरेको छ। अहिले पनि त्यहाँका बैंकहरू त्यस्तो गोपनीयताबारे सतर्क छन्, तर विगत केही समय यताको विश्वको दबावका कारण स्विस सरकारले केही मुलुकका खातावालको नाम सम्बन्धित मुलुकको कर प्रशासनलाई उपलब्ध गराउन थालेको छ। Organisation for Economic Cooperation and Development OECD को सन् 1998को प्रतिवेदनले ट्याक्स हेभन देशका कारण अन्य देशलाई हुने राजस्व क्षति पहिचान गरेको थियो। त्यसपछि ओइसिडीका सदस्य र अन्य केही राष्ट्र मिलेर सन् 2000मा करसँग सम्बन्धित तथ्यको पारदर्शिता र आदान प्रदानका लागि Global Forum on Transparency and Exchange of Information for Tax Purposes GFTEITP को स्थापना भयो। तर सुरुवाती वर्षहरूमा यो प्रभावकारी हुन सकेन, किनकि प्रत्येक देशका सरकारमा कालो धन राख्नेहरूको प्रभाव निकै देखिएको थियो।
त्यसकै दबावका कारण पनि यसले प्रभावकारी रूपमा काम गर्न सकेको थिएन। सन् 2009मा उक्त संगठनले Exchange of Information on Request नामक कर प्रयोजनका लागि सदस्य राष्ट्रबीच वित्तीय सूचना आदान प्रदानको व्यवस्था गरेको थियो। यसरी एक सदस्य राष्ट्रले अर्को सदस्य राष्ट्रलाई आग्रह गरेर नागरिकको विदेशी बैंकमा रहेको खाता र मौजदातबारे सूचना प्राप्त गर्न सक्ने व्यवस्था गरिए पनि त्यो प्रभावकारी हुन सकिरहेको थिएन। त्यसपछि सन् 2014मा GFTEITP ले OECD र G20 राष्ट्रहरूले विकास गरेको अटोमेटिक एक्सचेन्ज अफ इन्फर्मेसन अर्थात् सूचनाको स्वत आदान प्रदानको अवधारणा अपनायो, जस अन्तर्गत सहमति जनाउने सदस्य राष्ट्रबीच कमन रिपोर्टिङ स्ट्यान्डर्डमा सहमति भयो। त्यस स्ट्यान्डर्डमा सहमति जनाएका हरेक सदस्य राष्ट्रले अन्य सदस्य राष्ट्रका नागरिकको वित्तीय खाताबारे जानकारी स्वत प्रदान गर्नुपर्ने भयो। GFTEITP मा 162 सदस्य राष्ट्र छन्, जसले सन् 2020 डिसेम्बर 10 सम्ममा 110 राष्ट्रले कमन रिपोर्टिङ स्ट्यान्डर्डमा पनि सहमति जनाइसकेका छन्। ती 110 राष्ट्रमा स्विजरल्यान्ड पनि पर्दछ। त्यसपछि भारत लगायतका 83 राष्ट्रलाई स्विजरल्यान्डले यस्तो विवरण उपलब्ध गराएको थियो। स्विजरल्यान्डले पहिलो पटक सन् 2018 को सेप्टेम्बरमा 36 मुलुकलाई CRS अन्तर्गत यस्तो वित्तीय विवरण उपलब्ध गराएको थियो। तर नेपालले भने त्यसका लागि कदम नै चालेको छैन। त्यसका लागि नेपालले सुरुमा GFTITP को सदस्यता लिएर CRS मा सहमति जनाउनु पर्ने हुन्छ। यदि यस्तो नगर्ने हो भने CRS मार्फत नेपालले स्विजरल्यान्ड मात्र नभई अन्य देशका बैंकहरूमा कुन नेपाली नागरिकको कति मौजदात छ भन्ने पनि थाहा पाउन सक्छ। अहिलेसम्म स्विस बैंकको खाता रहेका 3 जना नेपालीको मात्रै नाम सार्वजनिक भएको छ। त्यसमा लन्डनमा बस्दै आएकी नेपाली नागरिक मिनु शाह छिब्बर र उनका दुई छोराको स्विस बैंकमा निकै पैसा रहेको बताइएको छ। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल the International Consortium of Investigative Journalist ICIJ र नेपालस्थित खोज पत्रकारिता केन्द्र खोपकेले सन् 2019मा उनीहरूको नाम सार्वजनिक गरेका हुन्। तर उनीहरूले त्यो पैसा कहाँबाट कमाए र कसरी त्यहाँ पैसा जम्मा गरे अनि उनीहरू वास्तवमा को हुन् भन्नेसम्म पनि सरकारले खोजी गर्न सकेको छैन। यति मात्रै होइन, उनीहरूको खातामा वास्तवमै कति पैसा छ भनेर पनि सरकारलाई जानकारी छैन। ICIJ बाहेक पनामा पेपर्सले सार्वजनिक गरेको विदेशमा गोप्य रूपमा सम्पत्ति राख्नेहरूको सूचीमा 7 जना नेपाली रहेको उल्लेख छ। तर ती 7 जना नेपाली को को हुन् र उनीहरूको कति पैसा छ भन्ने कुरा पनि कसैलाई जानकारी छैन। अन्दाजको भरमा विभिन्न व्यक्तिहरूको नाम त्यसमा मुछ्ने गरिएको भए पनि प्रमाण पुग्ने गरी कसैले पनि अनुसन्धान गर्न सकेको छैन। नेपालको कानुनले कुनै पनि नेपालीलाई विदेशमा गएर लगानी गर्न तथा पैसा राख्न छुट दिँदैन। तर स्विस बैंकहरूमा खाता खोलेर पैसा जम्मा गर्न भने निकै सजिलो छ। सजिलो मात्रै होइन, सबै विवरण गोप्य रहने भएकोले कालो धन्दा चलाउनेहरूको ध्यान त्यता तानिएको हो। तर यहाँ ध्यान दिनुपर्ने एउटा गम्भीर विषय के हो भने जति सजिलै स्विस बैंकमा खाता खोलेर पैसा जम्मा गर्न सकिन्छ, त्यति सजिलै त्यो पैसा नेपाल भित्र्याउन भने सकिँदैन। त्यसका लागि धेरै झन्झटिलो कानुनी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। अर्को कुरा, सरकारले नै त्यसमा गम्भीर भएर पहल गर्नुपर्ने हुन्छ। हाम्रा नेताहरू खुल्ला मञ्चमा ढुक्रिँदैमा त्यो पैसा कसैले ल्याएर राष्ट्र बैंकको खातामा जम्मा गरिदिनेवाला छैन। स्विजरल्यान्डका बैंकहरूमा खाता खोल्नका लागि अनलाइनबाट आवेदन दिए पुग्छ। यसका लागि बैंकले खाता खोल्न चाहनेको पहिचान झल्किने कागजपत्र विभिन्न माध्यम मार्फत माग्छ। कागजपत्र इमेल गरेर पठाउन सकिन्छ। नाम बिनाको खाता खोल्ने हो भने खातावाल नै स्विजरल्यान्ड जानुपर्ने हुन्छ। पहिचान झल्किने कागजपत्र पाएपछि त्यहाँका बैंकहरूले ग्राहकको व्यक्तिगत बचत वा लगानी खाता खोलिदिन्छन्। ग्राहकको गोपनीयता कायम गर्नका लागि त्यहाँका बैंकहरूले नम्बरका आधारमा खाता खोलिदिन्छन्। खाता खोलिसकेपछि सबै खाले कारोबार त्यही नम्बरका आधारमा हुन्छ। कम्तीमा तपाईसँग $1 लाख छ भने खाता खोल्न सकिन्छ। 18 वर्षभन्दा माथिकाले त्यहाँ खाता खोल्न सक्छन्। स्विजरल्यान्डमा करिब 400वटा बैंक यसरी कारोबारमा सक्रिय छन् र त्यहाँ रहेका सबै बैंकको नियम प्राय उस्तै हुने गर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।